मदन भण्डारीज्यूको पोस्टमार्टम गर्ने मान्छे पनि हो, अनि विद्या भण्डारीज्यूको चुनावको ताका खटेको मान्छे पनि हो।
आफै हो।
टेलिफोनिक कन्भर्सेसन उहाँसँग मेरो एभ्री डे हुन्थ्यो। त्यसै गरेर अहिले उषा किरणले बोलेको सुन्दा मलाई आनन्द लाग्छ, किनभने ऊ बालखा हुँदाखेरि बुढा नीलकण्ठमा भर्ना गर्ने मान्छे पनि मै हो।
विद्या भण्डारीको छोरी विद्या भण्डारी र केपी ओली बीचको टसल विवाद जुन छताछुल्ल भयो र विद्या भण्डारीलाई त पुरै भित्तामा नै पुर्यायो नेकपा एमालेको केन्द्रीय कमिटीले।
हजुर
5-6 गते बसेको केन्द्रीय कमिटीको बैठकले चाहिँ उनको पार्टी सदस्यता नै खारेज गरेर राजनीतिमा आउनका लागि टोटली स्टप गर्यो।
हजुर हजुर हजुर।
योलाई हजुरले कसरी लिनुहुन्छ?
विद्या भण्डारी भित्तामा पुग्नु भएको छैन, कित्तामा पुग्नु भएको छ।
ए कुन कित्ता?
किन भन्नु न, जनताको कित्ता एमालेको खास कित्तामा पुग्नु भएको छ।
कुन कित्ता?
विद्या भण्डारीलाई चाहिँ पस्नै नदिने गरेर ढोका बन्द गरिदिनु भयो,
सदस्यता खारेज गरिदिनु भयो।
सदस्यतै खारेज गरिदिनु भयो।
त्यस्तो मिल्छ र तपाईँ राजनीतिज्ञ पनि भएको भएर त्यस्तो गर्न मिल्छ र?
हो, त्यस्तो मिल्दैन, किनभने राष्ट्रपति, सम्माननीय राष्ट्रपति भइसकेपछि म फेरि पार्टीमा आउँछु, क्रियाशील सदस्य हुन्छु, पार्टीमा योगदान पुर्याउँछु भन्दाखेरि पाइँदैन भनेर संविधानमा लेखेको छैन।
छैन नि, छैन।
त्यसकारण
फेरि उहाँले आफैले पनि के भन्नुभएको छ भने राष्ट्रपति त राजनीतिक एक खालको नियुक्ति नै हो नि, राजनीतिक दलमै हुँदा उहाँ चाहिँ त्यहाँ जानुभएको हो।
हजुर हो नि, हो। त्यसकारण पार्टीमा योगदान गर्न आउने कुरा जब उहाँलाई सदस्यता, साधारण सदस्यताबाट पनि खारिज गरियो, त्यो पार्टीमा पनि मेरो धेरै खुन पसिना बगेको हुनाले, योगदान पुर्याएको हुनाले अन्याय भयो, विद्यालय तलायौँ भनेर गजक्क पर्नु भएको होला।
अन्याय भयो भन्नुहुन्छ।
आगामी दिनमा हेर्दै जानुहोस्, तपाईहरूलाई दियो बालेर खोज्नुपर्ने हुन्छ। विद्या भण्डारी धपक्क बलेर नेपालको राजनीतिमा उदाउनुहुन्छ, त्यो पार्टीको अध्यक्ष पनि बन्नुहुन्छ। त्यसै गरी त्यो पार्टीबाट प्रधानमन्त्री बन्ने दिन आयो भने पहिलो प्रधानमन्त्री उहाँ नै हो।
यो देशको पहिलो महिला प्रधानमन्त्री। जस्तो डाक्टर साहब, अब यो भिजिट भिसाको विषय पनि रह्यो, त्यो सँगसँगै अहिले नेकपा एमालेमा चाहिँ महाधिवेशन आउन त अझै टाइम छ, तर अहिले नै विद्या भण्डारी र केपी ओली बीचको टसल विवाद जुन छताछुल्ल भयो र विद्या भण्डारीलाई त पुरै भित्तामा नै पुर्यायो नेकपा एमालेको केन्द्रीय कमिटीले।
हजुर हजुर हजुर
5-6 गते बसेको केन्द्रीय कमिटीको बैठकले चाहिँ उनको पार्टी सदस्यता नै खारेज गरेर राजनीतिमा आउनका लागि टोटली स्टप गर्यो।
हजुर हजुर हजुर।
योलाई हजुरले कसरी लिनुहुन्छ?
विद्या भण्डारी भित्तामा पुग्नु भएको छैन, कित्तामा पुग्नु भएको छ।
ए कुन कित्ता?
किन भन्नु न, जनताको कित्ता एमालेको खास कित्तामा पुग्नु भएको छ।
कुन कित्ता? ए
किनभने त्यो पार्टीसँग चाहिँ म 25-26 सालदेखि नै जोडिएर आएको होइन, योगदान पनि छ।
हो, योगदान पनि छ।
अनि म यतिका मिडियालाई फेरि दोहोऱ्याइदिन्छु, कतिले छुटेको भए सुन्ने पनि हुन्छ।
हो नि,
मदन भण्डारीज्यूको पोस्टमार्टम गर्ने मान्छे पनि हो, अनि विद्या भण्डारीज्यूको चुनावको ताका खटेको मान्छे पनि हो।
आफै हो।
टेलिफोनिक कन्भर्सेसन उहाँसँग मेरो एभ्री डे हुन्थ्यो। त्यसै गरेर अहिले उषा किरणले बोलेको सुन्दा मलाई आनन्द लाग्छ, किनभने ऊ बालखा हुँदाखेरि बुढा नीलकण्ठमा भर्ना गर्ने मान्छे पनि मै हो।
विद्या भण्डारीको छोरी।
हजुर। अब यहाँ हेर्ने इन्ट्रेस्टिङ कुरा छ, राष्ट्रपति उहाँ बन्नुभयो, म भन्छु पार्टीमा योगदान गरे बापत आफ्नो खुबीले बन्नुभएको, अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले बनाएको होइन। बरु अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ जब जब पक्रेर विद्या भण्डारीजीसँग नजिक बसेर आफ्नो इमेज बनाउँदै प्रधानमन्त्री बन्नुभएको, खास कुरो त्यो।
ए खास कुरो त्यो हो।
त्यसकारण अब उहाँ अहिले राष्ट्रपति बनिसकेपछि, एउटा सम्माननीय भइसकेपछि फेरि नझरे पनि हुन्थ्यो एक हिसाबले भन्ने भए। तर उहाँले चाहिँ के सोच्नुभयो भने सम्माननीय त म भइहालेँ, मेरो गर्ने उमेर पनि छ, जाँगर पनि छ, अनुभव पनि छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सबैतिर मेरो लिङ्क पनि छ, पार्टीमा गएर अझै योगदान गर्छु भन्नुहुन्छ भने त्यो कुरा स्वागतयोग्य कुरा हो। त्यसरी म पार्टीमा फर्किन्छु, सदस्यता नवीकरण गर्छु भन्नुभयो भने एमाले चाहिँ के गरेको भए राम्रो हुन्थ्यो भने, ओहो तपाईँको कति राम्रो विचार, सम्माननीय भइसकेको मान्छे फेरि आएर पार्टीमा योगदान दिन्छु भन्नुहुन्छ भने त्यो त महानता हो, तपाईँ आउनुहोस् भनेर फुलको मालाले स्वागत गर्नु पर्थ्यो कि पर्दैन थियो?
यो त महानता हो भन्ने, तर केपी ओली तर्सिनुभयो।
तर जब उहाँले पत्रकारहरूले सोद्धाखेरि तपाईँ पार्टीमा सदस्यता नवीकरण पनि भयो, के तपाईँ पार्टीको अध्यक्ष नै हुने हो र भनेर सोध्या छ। सोद्धाखेरि त्यही बुझ्नु न त्यही हो भन्नुभएको थियो। त्यसपछि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई ओहो मेरो कुर्सी पो ताकेर छ भन्ने पर्यो। परिसकेपछि उहाँहरूले के गर्नुभयो भने विधान संशोधन गर्नुभयो। 2 टर्मभन्दा बेसी पनि प्रधानमन्त्री हुन पाउने अनि उमेर 70 वर्षको उमेरको हक पनि हटाउनु भयो।
उमेर हद पनि हटाए,
त्यसपछि उहाँहरूले के गर्नुभयो भने विद्या भण्डारीलाई चाहिँ पस्नै नदिने गरेर ढोका बन्द गरिदिनु भयो,
सदस्यतै खारेज गरिदिनु भयो।
सदस्यतै खारेज गरिदिनु भयो।
त्यस्तो मिल्छ र तपाईँ राजनीतिज्ञ पनि भएको भएर त्यस्तो गर्न मिल्छ?
हो, त्यस्तो मिल्दैन, किनभने राष्ट्रपति, सम्माननीय राष्ट्रपति भइसकेपछि म फेरि पार्टीमा आउँछु, क्रियाशील सदस्य हुन्छु, पार्टीमा योगदान पुर्याउँछु भन्दाखेरि पाइँदैन भनेर संविधानमा लेखेको छैन।
छैन नि, छैन।
त्यसकारण
फेरि उहाँले आफैले पनि के भन्नुभएको छ भने राष्ट्रपति त राजनीतिक एक खालको नियुक्ति नै हो नि, राजनीतिक दलमै हुँदा उहाँ चाहिँ त्यहाँ जानुभएको हो।
हजुर हो नि, हो। त्यसकारण पार्टीमा योगदान गर्न आउने कुरा जब उहाँलाई सदस्यता, साधारण सदस्यताबाट पनि खारिज गरियो, त्यो पार्टीमा पनि मेरो धेरै खुन पसिना बगेको हुनाले, योगदान पुर्याएको हुनाले अन्याय भयो।
अन्याय भयो भन्नुहुन्छ।
त्यसकारण एमाले ओह्रालो लाग्यो। अहिले सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँका वरिपरि केही केही मान्छेहरूलाई त मजा लाग्यो, विद्यालाई तह लायौँ भनेर गजक्क पर्नु भएको होला। आगामी दिनमा हेर्दै जानुहोस्, तपाईँहरूलाई दियो बालेर खोज्नुपर्ने हुन्छ। विद्या भण्डारी धपक्क बलेर नेपालको राजनीतिमा उदाउनुहुन्छ, त्यो पार्टीको अध्यक्ष पनि बन्नुहुन्छ। त्यसै गरी त्यो पार्टीबाट प्रधानमन्त्री बन्ने दिन आयो भने पहिलो प्रधानमन्त्री उहाँ नै हो।
यो देशको पहिलो महिला प्रधानमन्त्री, त्यहाँसम्मको भिजन क्लियर छ डाक्टर साहबको।
क्लियर छ, भले म त्यो पार्टीमा छैन।
तर कतिपयले यो पनि भन्दैछन् कि नीति मदन भण्डारीको, अब नेतृत्व चाहिँ विद्या भण्डारीको पनि भयो।
हजुर हो, त्यो हो नि। वास्तवमा एमाले उठेको भनेकै मदन भण्डारीको नाम भजाएर हो। त्यो आन्दोलनमा म पनि हिँडेको, मदन भण्डारीलाई मारिसकेपछि
तपाईँ आफै झापा क्रान्ति हुँदै
देखि आएको। र कस्तो यहाँ इन्ट्रेस्टिङ कुरा छ भने मदन भण्डारीको हत्यारा खोज भन्दै 2 वर्षसम्म लगातार आन्दोलनमा हिँडेको म, अनि हामीलाई निर्देशन गर्नुभएको केपी ओली शर्माज्यू र अरू नेतृत्वले मदन भण्डारीको हत्यारा मैले चिनेको छ, त्यसको घर कता फर्केको छ चिनेको छ, सत्तामा पुग्यौँ भने पक्रिन्छौँ भनेर जनता उराल्नु भयो। जनता प्रभावित भए र खुरु खुरु एमालेलाई मत हाले, एमाले ठुलो पार्टी बन्यो। अनि के गर्छ, चुनाव सकियो, मदन भण्डारी हरायो। अनि फेरि अर्को साल इलेक्सन आउँछ, मदन भण्डारीलाई खोज्छौँ भन्छ। हुँदै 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 अहिलेसम्म साउ ब्याज खाएको छ। तर यो कुरामा अब विद्या भण्डारीजी साँच्चीकै मदन भण्डारीको अर्धाङ्गिनी मात्रै होइन, मदन भण्डारीकै हातबाट 45 वर्ष अगाडि सदस्यता लिएको, शपथ खाएको, मुलुकको राष्ट्रपति पनि भइसकेको, सी जिनपिङ लगायतका भारतका सम्माननीय ठुल्ठुला व्यक्तित्व र संसारभरिका व्यक्तित्वहरूसँग पनि चिनेको, देशभरि पनि चिनेको, भ्रष्टाचारको अभियोग पनि नलागेको, देश बेचेको अभियोग पनि नलागेको एउटा शालीन महिला भएको हुनाले विद्या भण्डारीको तुलना अब कसैसँग पनि हुन सक्दैन।
शपथ खाएको।
धपक्क बल्नुहुन्छ, हेर्दै जानु न।
फेरि डाक्टर साहब, यहाँले यसो भनिरहनु भएको छ, उहाँ म नेकपा एमालेमै छु भन्नुहुन्छ, नेकपा एमाले उहाँलाई रिङ आउट गरिसक्नुभयो, अब बाटो के हो उहाँसँग?
हजुर,
एमालेमा रहेर केही एक्टिभिटी गर्ने त त्यो रहेन उहाँसँग, कि त अदालत जानु पर्यो।
होइन होइन, यसो छ, अदालत त जानै हुँदैन। अदालतमा गएपछि त अब मुद्दा लम्बिहाल्छ नि, 10 वर्ष गइगयो होइन। गर्ने के हो भने ढोका बन्द भयो भने ढोका फोर्ने, ढोका फोर्ने हिम्मत गर्नुपर्छ। किनभने त्यो ढोका लाउने, ताला लाउने को हो? त्यही विद्या भण्डारीले बनाएको पार्टीका मान्छेहरूले ताला लाउने, घरमै पस्न नदिने, घर बनाउने घरको मुलीलाई घरमा पस्न दिँदैनन् भने ढोका फोर्ने हो। अब त्यसो पनि गर्न दिँदैनन् भने
त्यो ढोका फोड्ने आँट छ र त्यो शक्ति छ विद्या भण्डारीसँग?
किन छैन? कस्तो कुरा गर्नुहुन्छ? देशभरि छ, देशभरिका जनताले जनमत त उहाँसँग छ अहिले, उहाँ बोल्नुहुन्न।
विद्यासँग सुरुमा त लाग्छ मलाई 19-20 जना केन्द्रीय नेताहरू थिए, तर पछिल्लो केन्द्रीय बैठकमा बोल्ने क्रममा त सबैले केपी ओलीको अध्यक्षज्यूको डरले हो कि के हो, सबै ब्याक भयो।
हजुर
हेर्नुहोस् त, एकजना कर्ण थापा मात्रै अगाडि देखिनु, एकजना बोल्नै दिएनन्,
होइन त्यो यस्तो छ। अब होइन होइन, कर्ण थापा मात्रै होइन, अरू पनि हुनुहुन्छ।
सुरेन्द्र पाण्डेहरू त बोल्नु नै भएन नि, ईश्वर पोखरेल।
होइन, किन बोल्नु भएको छैन? सुरेन्द्र पाण्डे बोलिराख्नु भएको छ, प्रदीप ग्यावली बोलिराख्नु भएको छ, कर्ण थापा एक्लै काफी हुनुहुन्छ। त्यसै गरी प्रधानमन्त्रीको कुर्सी जुन दिन हट्छ नि, त्यो पछि सर्लक्क सबै यता सर्नुहुन्छ।
यहाँ त अध्यक्षज्यूले के पनि आन्तरिक सर्कुलर गर्यो भन्ने बाहिर सुनिरहेछ भने विद्याको पक्षमा कसैले बोल्छ, उहाँको पछि हिँड्छ भने कारवाहीको भागीदार हुनुपर्छ भन्ने खालको
हुन्छ नि, हुन्छ हजुर। प्रधानमन्त्रीज्यू गर्नु, कारवाही गर्नु, सबैलाई निकाल्नु, सबै बोल्यो भने सबैलाई निकाल्नु, तपाईँ एक्लै बस्नु नि पार्टीमा, भइगयो त।
भीम रावलको हालत हुन्छ भन्दैछन्।
भीम रावलको हालत कसरी हुन्छ? भीम रावल हटाउँदाखेरि प्रधानमन्त्री डराउनु भएको थियो, तर विद्या भण्डारी आउन खोज्दाखेरि साधारण सदस्यतामा पनि हटाइयो। किन हटाइयो भन्नु न, चाइनापट्टिको पनि फुल सपोर्ट पाउनुभयो, भारतपट्टिको पनि फुल सपोर्ट पाउनुभयो। मदन भण्डारीको जबजको विरासत छ, लिगेसी छ, शालीन महिला आइसकेपछि र पार्टीको अध्यक्ष नै हुन्छु भनेपछि सम्माननीय प्रधानमन्त्रीको मुटुमा ड्याङ्ग्रो बजेको हो।
एउटा विरासत होइन,
यो हच्किनु भयो नि, हच्किनु भयो।
हच्किएकै हुन होइन केपी ओली।
अहिले त सुधारिसक्नुभयो त, होइन त्यसो होइन, साधारण सदस्यता त्यस्तो गर्ने होइन, मिलाएर गर्ने भनेर भर्सन चेन्ज भइसकेको छ, बुझ्नुभयो?
तर अब कारवाही नै गरिसकेपछि अब विकल्प के हुन्छ?
कारवाही गरिसक्यो, कारवाही होइन, उहाँहरूले फुकुवा गर्नुहुन्छ, ल्याउनुहुन्छ।
फुकुवा।
अब उहाँ चाहिँ उपाध्यक्षमा बस्ने हो कि महाधिवेशनबाट अध्यक्षमै लड्ने हो, त्यो चाहिँ हेर्न बाँकी छ।
तर कतिपयले डाक्टर साहब कसरी पनि विश्लेषण गर्छन् भने यो एउटा खालि नाटक मात्रै हो केपी ओली र विद्याको। जब महाधिवेशन आउनेछ नजिक, त्यसपछि स्वयं केपी ओलीले विद्यालय अध्यक्षमा प्रस्ताव गर्नेछन् र आफू राष्ट्रपति बन्नेछन् र भोलि यदि नेकपा एमाले यो देशको नेतृत्वको तहमा पुग्यो, त्यो शक्ति फेरि निर्वाचनबाट आर्जन गर्यो भने प्रधानमन्त्री विद्या भण्डारी, राष्ट्रपति केपी ओली र त्यसपछि राष्ट्रपति प्रधानमन्त्री पार्टी केपी ओलीले शीतल निवासबाटै चलाउने पनि यसरी पनि मान्छेले विश्लेषण गर्छन्।
हजुर हजुर हजुर, होइन, अब यस्तो कला हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै आउँछ होइन, त्यसको लागि माहेर हुनुहुन्छ, त्यस्तो हुन पनि सक्छ।
के हो त्यो? त्यही त, त्यसको लागि माहेर हुनुहुन्छ उहाँ। अन्तरैमा त्यो कुरा पनि लुकेको छ भन्छन् कतिपयले।
मैले नि सबैभन्दा पहिला मैले नि भनेको हो, यो उहाँको ट्याक्टिस हो है पनि भनेको हो, तर पछिल्ला दिनमा साधारण सदस्यताबाट पनि निकालिसकेको हुनाले कतै होइन कि भन्ने पनि लाग्छ।
यति छताछुल्ल भइसकेपछि त
यति छताछुल्ल भएपछि अब चाहिँ गाह्रो हुन्छ, किनभने विद्या भण्डारीज्यूलाई पनि ठेस लागिसक्यो, उहाँले पनि म पनि मास किराँतकी छोरी हो भनिसक्नु भएको छ।
भनिसक्नुभयो।
त्यो भन्नु भनेको ठुलो कुरा छ क्या।
तर जसरी उहाँले त्यो अलिकति भन्छन् नि, त्यो च्यालेन्ज दिनुभएको थियो, माछ किराँतको छोरी हो, म खुट्टा लडबडाउँदिनँ, कमाउँदिनँ भन्नुभएको थियो।
हजुर
त्यही अपेक्षा राखेर अस्ति पत्रकार सम्मेलनमा धेरै मान्छेले एक खालको एक्सपेक्ट गरेका थिए, आज त केही न केही धमाकै हुन्छ भनेर।
हजुर हजुर,
हामी पनि अरू रिपोर्टिङ छोडेर पनि त्यहाँ सयौँ पत्रकार साथीहरू क्यामेरा लगेर गयौँ।
म पनि ध्यान दिएर हेर्दै थिएँ।
खास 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 त्यस्तो केही आएन।
होइन, उहाँ अलिक शालीन हुनुहुन्छ, उहाँले चाहिँ जे गर्न खोजेको छ बिस्तारो बिस्तारै बिस्तारो बिस्तारै गर्ने उहाँको बानी छ, एकैचोटि आक्रामक हुनु भएन। उहाँले भन्ने कुरा भनिसकिहाल्नुभयो, अन्तर्राष्ट्रिय परिस्थितिहरूको कुरा पनि छ, साधारण सदस्यता हटाइएको छ भन्ने कुरो हो, त्यतिमा पुगेन।
मलाई कारवाही गर्ने हैसियत ओलीसँग छैन भन्ने टाइपले भनिदिनु
मलाई 45 वर्ष अगाडि कोशी र सगरमाथाको इन्चार्ज कमरेड मदन भण्डारीले सदस्यता दिएको ब्यानरमा बसेको र उहाँबाट मैले शपथ खाएको हो, जबजको विरासत पनि बोकेको हो, उहाँको अर्धाङ्गिनी पनि हो।
हो। हो, मदन भण्डारी विराटनगरमा
मलाई पार्टीमा निकाल्ने हैसियत कसैसँग छैन, निकाल्न पनि सक्दैन भनेपछि कुरो पुगेन,
मेरो सदस्यता खारेज ओलीलाई त्यतिले पुग्यो होइन।
पुगिसक्यो नि, संसारले बुझिसक्यो त कुरा।
ओके डाक्टर साहब, अब अर्को विषयमा डाक्टर साहबको धारणा खास गरी अब यहाँले बोल्दै पनि आउनु भएको छ।
हजुर, निर्मला पन्तको हत्यारा नखोज्ने गृहमन्त्रीलाई फेरि पनि मत हालेर जिताउनुहुन्छ कि हराउनुहुन्छ? तपाईँहरूले हराउनु भयो भने ती निर्मला पन्तको, ती बालिकाको प्रत्येक थोपा खुनले तपाईँलाई सराप्नेछ। तपाईँहरूले होस गर्नुहोस् र अहिलेको गृहमन्त्रीलाई आइन्दा मत नहाल्नुहोस् र हराइ।